नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसंग र सूत्रमा बहस गर्छौं। समय, सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो, आज र भोलिका प्रसंगमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। संघीय सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट अहिले विवादित बनेको छ। विश्व कोरोना महामारीको चरम चपेटामा रहेको बेलामा सरकारले जनमैत्री र विकास मैत्री बजेट ल्याउन नसकेको आरोप लाग्दै आएको छ। कोरोना नियन्त्रण, यसले निम्त्याउने समस्या समाधानमा समेत ध्यान दिएको पाइँदैन। पुरै बजेट फरक ल्याउनु पर्नेमा पुरानै ढर्रामा ल्याएको थियो, तर प्रदेश सरकारहरूले पनि त्यसैलाई पछ्याएका छन्। कृषि र रोजगारीलाई प्राथमिकता दिनुपर्नेमा बजेटले कृषिलाई नै उपेक्षा गरेको पाइन्छ। अझ सुदूरपश्चिम प्रदेश सरकारले कोरोना भाइरसको चपेटामा समेत आफ्नै स्वार्थ र मुख्यमन्त्री, मन्त्री र प्रतिपक्षी दलकै नेताहरूको तलब वृद्धि गरेको छ। यसैमा कर्णाली प्रदेशले सबै खर्च कटौती गरेर कोरोना नियन्त्रण र स्वास्थ्य उपचारलाई ख्याल गरेको छ। सबैभन्दा कम 33 अर्ब 38 करोड 13 लाख 48 हजार रुपैयाँ मात्र बजेट ल्याएको सुदूरपश्चिम सरकारको अधिकांश खर्च तलब भत्तामै ठिक्क हुने देखिन्छ। यहाँको सरकारले मुख्यमन्त्री, मन्त्री, राज्य मन्त्री, सहायक मन्त्रीदेखि प्रदेशसभा सदस्य, प्रतिपक्षी दलका नेताहरूको तलब भत्ता तथा सुविधा 18%ले वृद्धि गरेको हो। सुदूरपश्चिम प्रदेश सरकारले पहिले 60,900 रुपैयाँ तलब रहेको मुख्यमन्त्रीको तलब बढाएर 71,000 पुर्याइएको छ। यस्तै मन्त्रीहरूको 54,000बाट 63,000, राज्य मन्त्रीको 58,000बाट 60,000 र सहायक मन्त्रीको मासिक पारिश्रमिक 58,000 रुपैयाँ पुगेको छ। प्रदेश सरकारले मुख्यमन्त्रीको 11,000, मन्त्रीको 9,000 र राज्य मन्त्रीको 2,000 तलब बढाइएको हो। यसैगरी सभामुखको 55,000बाट 64,000, विपक्षी दलको नेता र उपसभामुखको 51,000बाट 59,500, सत्ता पक्षका प्रमुख सचेतक तथा सभापतिको 49,000बाट 57,500, सत्ता पक्षका सचेतक तथा विपक्षी दलको प्रमुख सचेतकले 57,000 र प्रदेशसभा सदस्यको 49,000बाट 56,500 रुपैयाँ मासिक पारिश्रमिक बनाइएको छ। प्रदेशका सांसदहरूले समेत यसअघि 48,000 थाप्दै आएकोमा अब 8,500 थपेर 56,500 बनाइएको छ। कोरोना महामारीको संक्रमणको जोखिमबाट देशलाई संक्रमण मुक्त गर्नुपर्ने बेलामा सरकारहरू कमाउ धन्दामा व्यस्त छन्। अझ भन्नुपर्दा सुदूरपश्चिम सरकारलाई त अहिले दशैं आएको जस्तो देखिन्छ।
सातवटै प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि सोमबार आफ्नो बजेट सार्वजनिक गरेका छन्। विश्व महामारी कोरोना संकटका बीच सार्वजनिक भएको बजेटले केन्द्र सरकारकै प्राथमिकतालाई पछ्याएको छ। सबै प्रदेशले स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेका छन्। सातवटै प्रदेशले क्रमशः कोभिड-19 रोकथाम तथा नियन्त्रण, कृषि पूर्वाधार विकास, रोजगारी सिर्जना लगायतका क्षेत्रहरूलाई उच्च प्राथमिकता दिएका हुन्। सार्वजनिक बजेटमध्ये सबैभन्दा ठूलो आकारको बागमती प्रदेश र सबैभन्दा सानो आकारको बजेट सुदूरपश्चिम प्रदेशको छ।
बागमती प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयको मन्त्रीको हैसियतले यस गरिमामय प्रदेश सभा समक्ष आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्न उपस्थित भएको छु। विश्वभर फैलिएको कोभिड-19 कोरोना भाइरसको महामारीबाट सिर्जित विषम परिस्थितिका कारण हाल विकास प्रयास अवरुद्ध भई आर्थिक तथा मानवीय सङ्कट उत्पन्न हुन पुगेको छ। यस परिस्थितिमा अग्रपंक्तिमा रही अनवरत खटिरहनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि जीवन आहुति दिने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यस अभियानको नेतृत्व प्रदान गर्नुहुने सम्पूर्ण श्रद्धेय अग्रजहरूप्रति सम्मान व्यक्त गर्दछु।
नेपालको राजनीतिक तथा प्रशासनिक ऐतिहासिक नक्सा अद्यावधिक गर्ने पुनित कार्यको नेतृत्वदायी भूमिकाका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको उच्च सम्मान गर्दै कृतज्ञता प्रकट गर्दछु। साथै सक्रियतापूर्वक कार्य सम्पन्न गरेकोमा नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। कोभिड-19ले नेपालको परम्परागत विकासप्रतिको दृष्टिकोणमा केही परिवर्तन ल्याइदिएको छ। यस विपत्तिले हाम्रो समग्र विकास पद्धति, विकास अवधारणा र आर्थिक सामाजिक विकासको अभ्यासमा पुनर्विचार गर्नुपर्ने अवस्था सिर्जना भएको छ। विकासप्रतिको अभिमुखीकरणमा व्यापक रूपान्तरणको आवश्यकता देखिएको छ। नेपालको विकासको जग नेपाली युवा शक्तिले देशभित्रै रहेर पौरख गरी आफ्नै श्रम र पुँजीको परिचालनमा आधारित भई निर्माण गर्नुपर्दछ भन्ने पाठ सिकाएको छ। अबको नेपालको विकासको ढाँचा जैविक प्रणालीमा आधारित हुनुपर्दछ। विकासको जग स्वदेशी प्रविधिको अवलम्बन र सिपको परिचालनबाट मात्र दिगो हुने जैविक आर्थिक विकासको नमुनाले उजागर गर्दछ। देशको भूधरातल यथार्थमा आधारित हुनुपर्दछ र यसले देशको विविधता र सम्भावनाको पूर्ण उपयोग गर्न सक्नुपर्दछ। हामीले अवलम्बन गर्ने अबको विकासको ढाँचाले पर्वतीय अर्थतन्त्रको विकासको जगबाट राष्ट्रिय अर्थव्यवस्थामा टेवा पुर्याउने हुनुपर्दछ। हाम्रो जाँगर र पौरखका साथ पुँजी परिचालन गर्दा मानव अर्थव्यवस्था उत्पादनशील हुन्छ र बाह्य परिवेशमा आइपर्ने प्रतिकूल परिस्थिति वा प्रकोपबाट अर्थव्यवस्थामा पर्ने नकारात्मक असर न्यूनीकरण हुने विश्वास लिएको छु। वर्तमान परिस्थितिले सिर्जना गरेको असहज परिस्थितिको सामना गर्दै चुनौतीलाई अवसरमा रूपान्तरण गर्न उन्मुख प्रस्तुत बजेट क्षणिक रूपमा अवरुद्ध वर्तमान परिस्थितिलाई छिचोल्दै अर्थतन्त्रको पुनरुत्थान गर्न सार्थक हुनेछ भन्ने मैले विश्वास लिएको छु।
कोरोना महामारीले थिलथिल बनेको प्रदेशलाई उकास्नुको साटो सुदूरपश्चिम प्रदेशले मन्त्रीहरूको सेवा सुविधा बढाएको हो। यस्तै बागमतीले आगामी आर्थिक वर्षका लागि 51 अर्ब 42 करोड 74 लाख 94 हजार रुपैयाँ तथा सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि 33 अर्ब 38 करोड 13 लाख 48 हजार रुपैयाँको बजेट ल्याएको छ। विनियोजित बजेटमध्ये 14 अर्ब 18 करोड 78 लाख 60 हजार अर्थात् 42.5% चालुतर्फ र 16 अर्ब 75 करोड 84 लाख 88 हजार अर्थात् 50.2% पुँजीगततर्फ विनियोजन गरिएको छ। अन्तर सरकारी वित्त व्यवस्थापन अन्तर्गत 2 अर्ब 13 करोड 50 लाख अर्थात् 6.4% र वित्तीय व्यवस्थापनतर्फ 30 करोड अर्थात् 0.9% विनियोजन गरेको छ। समग्र स्वास्थ्य क्षेत्रको सुधारको लागि आगामी आर्थिक वर्षमा स्वास्थ्य सुधार वर्षको नाम दिएर 3 अर्ब 26 करोड 66 लाख विनियोजन गरिएको छ। चालु आर्थिक वर्षका लागि स्वास्थ्य क्षेत्रमा 1 अर्ब 78 करोड विनियोजित थियो। टिकापुर सहितका 7वटा जिल्लामा 10 शैय्याको कोरोना उपचार भवन निर्माण गर्ने तथा सबै जिल्ला अस्पतालहरूमा आइसोलेसन भवनहरू निर्माण गर्ने कार्यक्रम बजेटमा उल्लेख छ। बजेटमा आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्व परिचालनबाट र 60 करोड 70 लाख 30 हजार नेपाल सरकारबाट राजस्व बाँडफाँड भई प्राप्त हुने अनुमानित रकम 7 अर्ब 87 करोड 36 लाख राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट बाँडफाँड भई आर्थिक वर्षको 2076-77 मा प्राप्त हुने रोयल्टी बापत 7 करोड, नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 8 अर्ब 7 करोड 98 लाख र चालु आर्थिक वर्षको बचत हुने अनुमानित रकम समेतबाट प्राप्त हुने 10 अर्ब 59 करोड 36 लाख 3 हजार सशर्त अनुदानबाट प्राप्त हुने 4 अर्ब 39 करोड 35 लाख संघीय सरकारबाट समपूरक अनुदानबाट प्राप्त हुने अनुमान गरिएको 1 अर्ब 26 करोड 29 लाख विशेष अनुदानबाट प्राप्त हुने अनुमान गरिएको 1 अर्ब 26 करोड 29 लाख विशेष अनुदानबाट प्राप्त हुने अनुमान गरिएको र 48 करोड 50 लाख र विकास साझेदारबाट बजेट प्रणाली मार्फत परिचालन हुन सक्ने सहायता रकम 1 करोड 89 लाख 15 हजार कुल स्रोत प्राप्त हुने अनुमान गरिएको छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 को लागि 33 अर्ब 74 करोड 13 लाख 53 हजार रुपैयाँको बजेट विनियोजन गरेको छ। विनियोजित मध्ये चालुतर्फ 19 अर्ब 6 करोड 91 लाख 21 हजार अर्थात् 57% पुँजीगततर्फ 11 अर्ब 67 करोड 57 लाख 32 हजार अर्थात् 34% र वित्तीय हस्तान्तरणतर्फ 2 अर्ब 79 करोड 65 लाख अर्थात् 9% विनियोजन गरेको छ। चालु खर्च अन्तर्गत कोभिड नियन्त्रण, रोकथाम र उपचारका लागि र 87 करोड 41 लाख, रोजगारतर्फका कार्यक्रममा 2 अर्ब 58 करोड 26 लाख र अन्य कार्यक्रम तथा प्रशासनिक खर्च र 8 अर्ब 51 करोड 90 लाख अर्थात् कुल विनियोजनको करिब 25% रकम रहेको छ। बजेटमा आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट 30 करोड 6 लाख 53 हजार, चालु आर्थिक वर्षको खर्च नभई बाँकी रहन जाने अनुमानित रकम 11 अर्ब 19 करोड 9 लाख 85 हजार, संघीय सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुन आएको रकम 7 अर्ब 39 करोड 56 लाख, वित्तीय समानीकरण अनुदानबाट प्राप्त हुन आएको 9 अर्ब 63 करोड 29 लाख र सशर्त अनुदानबाट 4 अर्ब 49 करोड 11 लाख परिचालन गरिनेछ। त्यस्तै नेपाल सरकारबाट प्राप्त हुने समपूरक अनुदान बापत 25 करोड 25 लाख र विशेष अनुदान बापत 46 करोड प्राप्त हुने तथा वैदेशिक सहायताबाट सञ्चालित कार्यक्रममा 1 करोड 76 लाख 15 हजार स्रोत परिचालन हुने उल्लेख गरिएको छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटमा कोरोना केन्द्रित कार्यक्रमको लागि 1 अर्ब 50 करोड रुपैयाँको कोष परिचालन गर्ने भएको छ। मन्त्री प्रकाश ज्वालाका अनुसार प्रदेश अस्पतालहरूमा 200 शैय्याको आइसोलेसन बेड, 40 सघन उपचार कक्ष आईसीयू र 20 भेन्टिलेटर सहित सघन उपचार कक्ष बनाइनेछ।
भारतबाट जोखिम मोलेर नेपाल भित्रिएका सुदूरपश्चिमका नागरिकलाई मानवीय नजरले समेत हेरिएको देखिँदैन। त्यहाँका निम्छरा जनतालाई क्वारेन्टाइनमा भेडा बाख्रा राखे झैं राखिएको छ। तर सरकार आफै कमाउन लागि पर्दा जनता मर्कामा छन्। अन्य प्रदेशले बजेटमा कुन कुन कुरालाई प्राथमिकतामा राखे? थप चर्चा अघि विश्राम।
कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि अपी हिमाल गाउँपालिका दार्चुलाको जनहितमा जारी सन्देश।
नियमित रूपमा साबुन पानीले हात धुने, गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा हाच्छिउँ गर्दा नाक मुख छोप्ने, शंकास्पद लक्षण देखिएमा स्वास्थ्य परीक्षण गराउने, जंगली तथा घर पालुवा जनावरको असुरक्षित सम्पर्कबाट टाढा रहने।
धर्मानन्द सिंह मन्याल अध्यक्ष, उर्मिला बोहरा उपाध्यक्ष, अपी हिमाल गाउँपालिका दार्चुला।
प्रदेश 1 र 2 सरकारले पनि संघीय सरकारलाई पछ्याएको देखिन्छ। यद्यपि प्रदेश 1ले भने विकास निर्माणलाई समेत प्राथमिकता दिएको पाइन्छ।
प्रदेश 1 र 2 सरकारले बजेटमा स्वास्थ्यलाई प्राथमिकता दिए पनि कृषिलाई उपेक्षा गरेको पाइन्छ। आगामी आर्थिक वर्ष 2077-78 को बजेटमा यी दुई सरकारले पनि संघीय सरकारलाई नै पछ्याएका छन्। प्रदेश 1ले आगामी आर्थिक वर्षका लागि 40 अर्ब 89 करोड 99 लाख 47 हजार रुपैयाँको बजेट ल्याएको छ। विनियोजित बजेटमध्ये चालुतर्फ 18 अर्ब 93 करोड 49 लाख 93 हजार अर्थात् 46.29%, पुँजीगततर्फ 21 अर्ब 92 करोड 50 लाख 4 हजार 53.71%, वित्तीय व्यवस्थातर्फ 4 करोड अन्तर सरकारी वित्त हस्तान्तरणतर्फ 2 अर्ब 78 करोड 82 लाख 45 हजार रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक स्रोतबाट 4 अर्ब 75 करोड 7 लाख 47 हजार, राजस्व बाँडफाँडबाट 10 अर्ब 3 करोड 54 लाख र अनुदानबाट 15 अर्ब रहने प्रदेश सरकारले अनुमान गरेको छ। माथिका स्रोतहरूबाट खर्चको आवश्यकता पूरा नहुने भएकाले न्यून वित्त 5 अर्ब अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2047ले गरेको व्यवस्था बमोजिम नेपाल सरकारसँग ऋण लिई पूर्ति गरिने बताइएको छ। यस्तै प्रदेश 2 सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि 33 अर्ब 56 करोड 9 लाख 98 हजार रुपैयाँको बजेट ल्याएको छ। विनियोजित बजेटमध्ये चालुतर्फ 15 अर्ब 42 करोड 26 लाख 98 हजार अर्थात् 45.95% र पुँजीगततर्फ 17 अर्ब 97 करोड 82 लाख 91 हजार अर्थात् 53.67% र वित्तीय व्यवस्थातर्फ 16 करोड अर्थात् 0.48% रहेको छ। आगामी आर्थिक वर्षको बजेटमा खर्च आन्तरिक स्रोतबाट 12 अर्ब 24 करोड 28 लाख 60 हजार र नेपाल सरकारबाट विभिन्न अनुदान 13 अर्ब 40 करोड 59 लाख प्राप्त हुने उल्लेख गरिएको छ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि 51 अर्ब 42 करोड 47 लाख 94 हजार रुपैयाँको बजेट ल्याएको छ। विनियोजित बजेटमध्ये चालुतर्फ 26 अर्ब 28 करोड 73 लाख 35 हजार अर्थात् 51.12% विनियोजन गरिएको छ। त्यस्तै पुँजीगततर्फ 25 अर्ब 14 करोड 1 लाख 59 हजार रुपैयाँ अर्थात् 47.88% रहेको छ। बजेटमा आगामी आर्थिक वर्षका लागि अनुमान गरिएका खर्च बेहोर्ने स्रोतमध्ये कर राजस्वतर्फ 20 अर्ब 83 करोड 79 लाख, अन्तर सरकारी अनुदानतर्फ 17 अर्ब 86 करोड 98 लाख, अन्य राजस्वतर्फ 5 अर्ब 12 करोड 97 लाख र राजस्व बचततर्फ 7 अर्ब 50 करोड हुने अनुमान गरिएको छ।
मुलुकको संघीय राजधानी रहेको बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि 51 अर्ब 42 करोड 74 लाख 94 हजार रुपैयाँको बजेट ल्याएको छ। यस्तै प्रदेश 1ले 40 अर्ब 89 करोड 79 लाख 47 हजार रुपैयाँ र प्रदेश 2 सरकारले 33 अर्ब 56 करोड 9 लाख 89 हजार रुपैयाँको बजेट ल्याएको छ। थप चर्चा अघि विश्राम। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जोरायल गाउँपालिका डोटीको जनहितमा जारी सन्देश।
अनावश्यक रूपमा घर बाहिर ननिस्कौं, निस्कनै परे अनिवार्य रूपमा मास्कको प्रयोग गरौं। खोक्दा हाँच्छ्यु गर्दा रुमाल वा कुहिनाले मुख छोपौं। श्वास प्रश्वासमा अत्याधिक समस्या भए नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौं। नियमित रूपमा साबुन पानीले हात धुने गरौं।
दुर्गा दत्त ओझा अध्यक्ष, जमुना बोहरा उपाध्यक्ष, जोरायल गाउँपालिका डोटी। गण्डकी प्रदेशले कोरोना भाइरसका कारण रोजगारी गुमाएका र अन्य बेरोजगारहरूलाई रोजगारीको व्यवस्था गर्ने ग्यारेन्टी गरेको छ। सोही अनुसार बजेटमा कृषिलाई प्राथमिकता दिएको छ भने प्रदेश 5 सरकारले कोरोना नियन्त्रण र स्वास्थ्य क्षेत्र सुधारमा विशेष जोड दिएको पाइन्छ।
गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि 34 अर्ब 84 करोड 21 लाख 60 हजार रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको छ। यो चालु आर्थिक वर्षभन्दा 2 अर्ब 70 करोड 73 लाख 68 हजार बढी हो। गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले सोमबार प्रदेशसभा समक्ष आगामी आर्थिक वर्षमा प्रस्ताव गरिएका कार्यक्रम तथा आयोजना कार्यान्वयनका लागि सो रकम बराबरको बजेट प्रस्तुत गर्नुभएको हो। विनियोजित मध्ये चालुतर्फ 14 अर्ब 34 करोड 56 लाख 84 हजार 41.2% र पुँजीगततर्फ 19 अर्ब 99 करोड 94 लाख 76 हजार 57.4% बजेट विनियोजन गर्नुभएको छ। वित्त व्यवस्थापनतर्फ 50 करोड अर्थात् 1.4% रहेको छ। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट सशस्त्र अनुदान 4 अर्ब 20 करोड 84 लाख, समपूरक अनुदान 1 अर्ब 49 करोड 89 लाख, विशेष अनुदान 54 करोड, राजस्व बाँडफाँटबाट प्राप्त हुने 7 अर्ब 57 करोड 37 लाख, रोयल्टी बापत प्राप्त हुने 30 करोड, आन्तरिक राजस्वबाट प्राप्त हुने 4 अर्ब 60 करोड 85 लाख 60 हजार रहेको छ। प्रदेश 5 सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि 36 अर्ब 35 करोड 25 लाख रुपैयाँ बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय समेत सम्हाल्दै आउनुभएका मुख्यमन्त्री शंकर पोखरेलले सोमबार प्रदेशसभा समक्ष आगामी आर्थिक वर्षमा प्रस्ताव गरिएको कार्यक्रम तथा आयोजना कार्यान्वयनका लागि सो रकम बराबरको बजेट प्रस्तुत गर्नुभएको हो। विनियोजित मध्ये चालुतर्फ 12 अर्ब 59 करोड 24 लाख 98 हजार अर्थात् 34.64% र पुँजीगततर्फ 18 अर्ब 61 करोड 99 लाख अर्थात् 51.22% रहेको बताउनुभयो। त्यस्तै स्थानीय तह वित्तीय हस्तान्तरणतर्फ 5 अर्ब 14 करोड 50 लाख 14.4% रहेको छ।
आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट 2 अर्ब 3 करोड 77 लाख, राजस्व बाँडफाँडबाट 11 अर्ब 34 करोड 2 लाख, रोयल्टी बाँडफाँडबाट 88 करोड 56 लाख, वित्तीय समानीकरण अनुदानबाट 7 अर्ब 63 करोड 71 लाख, सशर्त अनुदानबाट 5 अर्ब 81 करोड 36 लाख, समपूरक अनुदानबाट 48 करोड 33 लाख, विशेष अनुदानबाट 21 करोड र चालु आर्थिक वर्षको बचत रकमबाट 7 खर्ब 94 करोड 50 लाख रहने अनुमान गरिएको छ। आयोजना कार्यान्वयन गर्दै जाँदा अपुग भएमा चालु आर्थिक वर्ष झैं नेपाल सरकारसँग अपुग स्रोत माग गरिने उल्लेख गरिएको छ।
सरकारले कोरोना भाइरसबाट आक्रान्त वर्तमान स्थितिलाई समस्यासँग मात्र होइन, अवसरसँग पनि जोडेर हेर्न सकेको छैन। यसलाई अवसरको रूपमा लिन सकेको भए र बजेटले ती अवसरहरूलाई स्थान दिए मुलुकले विकासमा फड्को मार्नेछ। यही बेलामा नेपाललाई विदेशसँगको निर्भरताबाट मुक्त समेत गराउन सकिन्छ। आर्थिक हिसाबले सुरक्षित भई रोजगारीका प्रशस्त अवसर थियो भने आज नेपाली दाजुभाइ दिदीबहिनीहरूले अर्काको देशमा आफ्नो पसिना बगाउनु पर्ने अवस्थाको सिर्जना हुने थिएन। कोही पनि विदेशमा अलपत्र पर्नुपर्ने, भोक भोकै मर्ने र उपचार अभावमा ज्यान गुमाउनु पर्ने थिएन। सिप र दक्षताको मूल्याङ्कन गरी स्वदेशमै स्वाभिमानी बनाई देशको विकास गर्ने एक अवसरको रूपमा यस कोरोना भाइरस प्रकोपलाई हेर्न सक्नुपर्छ। नेपालका कैयौं हेक्टर जमिन बाँझो छ। ती बाँझो जमिनको अधिकतम उपयोग गरी वातावरण अनुकूलका खेतीबाली लगाउन सकिन्छ। प्राकृतिक सम्पदा र विविधतायुक्त हाम्रो मुलुकमा भौगोलिक क्षेत्र अनुसारका खाद्यान्न बाली, नगदे बाली, जडीबुटी, फलफुल, दलहन बाली लगायतका सबै थरीका बाली लगाउन र फलाउन सक्ने हावापानी छ। त्यसैले सरकारले ती शिक्षित बेरोजगार र अशिक्षित बेरोजगारहरूको बाँडफाँड गरी कृषि क्रान्ति गरेर राष्ट्रको समृद्धि हासिल गर्ने यो एउटा उपयुक्त समय बनेको आभास हामीलाई भएको छ। तर सरकार यसतर्फ कहिले सचेत बन्ने त्यो छाटकाट नै देखिँदैन। युवाको मागलाई सरकारले तत्काल सम्बोधन गर्न सक्नुपर्छ। नमस्कार।